टिम सहभागिता हो। लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो। भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम पनि आइपुग्छ, अर्को इन्डियाको टिम पनि भोलि आइपुग्छ। र त्यसबाहेक अरू जति पनि तयारी छ सबै तयारी पुरा भइसकेको छ। यो जनतामा एउटा अवेरनेस प्रोग्रामको लागि चाहिँ त्यो ओपनिङको दिन चाहिँ 22जना अटिजमको सानसाना बच्चाहरूलाई चाहिँ 11 11जना प्लेयरले चाहिँ बोकेर तपाईँको भित्र छिराउँछ। यसपालि टिपिकल हाम्रो धरान फुटबल क्लबको सहभागितामा यही धरानकै मात्रै हुन्छ है, यङ प्लेयरहरू छ, प्लस अनि हाम्रो जति पनि सिनियर प्लेयर काठमाडौँ क्लबहरूमा खेलिरहेको छ त्यसमा चाहिँ केही क्लबबाट उहाँहरू आउँदै हुन्छ, समिति बनाएको हुन्छ। किन उहाँ पहिलाकै पुरस्कार राशि हो, पहिलो 10 लाख, दोस्रोलाई 5 लाख हो होइन। तर यसपालि चाहिँ हामीले बेस्ट प्लेयरलाई चाहिँ एउटा स्कुटर राखेको छौँ। त्यसले गर्दाखेरि त्यस्तो केही छैन। मनाङ मर्स्याङ्दी कपलाई पुरस्कारको विषयमा भएको, तर अहिले सुमधुर सम्बन्ध छ।
यहाँको टिकट।
यहाँको त्यहीँबाट पनि छिटो हुन्छ, छिटो उकालो आउँदा पनि हुन्छ, अब बाइक छैन भने अगाडि काटेर आउँदा पनि हुन्छ, नभए यहाँ काटेर बाइक राखेर आउँदा पनि केही त्यस्तो केही आपत्ति छैन।
समग्रमा पार्किङ शुल्क लागेन।
निःशुल्क निःशुल्क हुन्छ।
पार्किङ।
र टिकट त यस्तो छ, हाम्रो पहिलाकै रेट हो, तर हामीले 100 हो, 100 क्वार्टर फाइनल 100, सेमी फाइनल 200, र फाइनलमा चाहिँ हामीले 100 रुपियाँ बढाएर यसपालि 400 रुपियाँ राखेको छौँ।
के हुनेछ पहिलो दिन?
कन्टिन्यू चलिरहेको 25 वर्ष, 25 वर्ष अगाडि जन्मेका चाहिँ तपाईँको 25 वर्ष अघि जन्मेको बुढासुब्बा चाहिँ सुरु हुँदाखेरि चाहिँ तपाईँको जन्मेका चाहिँ बच्चा चाहिँ अहिले खेलाडी भएको छ नेपाल।
आज्ञाअनुसारले 26औँ अन्तर्राष्ट्रिय आमन्त्रित बुढासुब्बा गोल्डकप 2082को यही मिति 2022 गते बिहिबारका दिन देखि फागुन 2 गतेसम्म हुन गइरहेको प्रेस मिटमा अध्यक्ष गरिदिनु हुनको लागि यस धरान फुटबल क्लबका अध्यक्ष आदरणीय दाई प्रताप तामाङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग गरिने प्रायोजन गरिदिने हुने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जस्तै गोर्खा प्रहरी प्रणालीको ब्रान्ड म्यानेजर गोर्खा प्रणित श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका ट्रेनिङ सेन्टर एमटी एभरेस्टका सिओ विमान सिंह तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी धनबहादुर गुरुङ बिबिक्यू प्रमुख सञ्चालक धनबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बा दाईलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष अर्जुन सुवेदीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस क्लबका उपाध्यक्ष घनश्याम बुढाथोकी दाईलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस क्लबका उपाध्यक्ष नरेन्द्र चोमाङ दाईलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार तथा मिडियाकर्मी आदरणीय मित्रहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणलाई यथारूपमा राख्दै म फेरि पुनः कार्यक्रमलाई सञ्चालन गर्नको लागि यस कार्यक्रमको त्यस्तै गरी मैले अघि पनि अब
यो कार्यक्रमै पज भयो।
रश्मि
पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बिना काम बसिरहेको छ क्या, किन बिना काम बसिरहेको छ?
म कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत मन्तव्य गरिदिनु हुनको लागि यस क्लबका उपाध्यक्ष आदरणीय दाइ नरेन्द्र चोमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो धरान फुटबल क्लबका सहसचिव हाम्रो भाइलाई, कार्यक्रम तथा कार्यक्रम सञ्चालक गोपाल कार्कीज्यू। र आज 26औँ सुब्बा गोल्ड कपको पत्रकार सम्मेलन अध्यक्षता गरिरहनु हुने हाम्रो धरान फुटबल क्लबका अध्यक्ष तथा आजका यस पत्रकार सम्मेलनका सभापति प्रताप तामाङज्यू, त्यसै गरेर हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र हाम्रा पत्रकार महासङ्घका अध्यक्ष, उपाध्यक्ष तथा सदस्यज्यूहरू र सम्पूर्ण डाइसमा आसीन हाम्रा प्रवीण पत्रकार हर्ष सुब्बाज्यू, त्यसै गरेर गोर्खा टोलीका प्रमुख
अलि ठुलो हो।
26औँ बुढासुब्बा अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप र पत्रकार सम्मेलनमा आउनुहुने विभिन्न मिडियाकर्मीका साथीहरू र आज हामी र अन्य उपस्थित हुने सम्पूर्ण साथीहरूमा धरान क्लबका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। र आज हामीले निरन्तर रूपमा 26औँ बुढासुब्बा गोल्ड कपको तयारीमा छौँ र सदा चाहिँ यो गोल्ड कपलाई सफलता बनाउनुमा मिडियाकर्मीका साथीहरूको ठुलो भूमिका हुन्छ। त्यसरी नै यस 26औँ बुढासुब्बालाई पनि सम्पन्न गर्नका लागि तपाईँहरूले विभिन्न आफ्नो पत्रकारिताबाट सहयोग गर्नु नै हुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ। किनभने अहिले देशको परिस्थिति एकदम नाजुक छ र चुनावले गर्दाखेरि हामीले यो अब गोल्ड कप गर्ने कि नगर्ने भन्ने दुधारमै थियौँ र पनि अब हिजो हाम्रो त्यो टोली गएर चाहिँ अब चिकित्सकको हिजै मात्रै चिकित्सा प्राप्त गरेर ल्याएका छौँ र त्यसले गर्दाखेरि जसरी भए पनि हामीले अब सम्पन्न गर्ने नै निर्णय गऱ्यौँ र यसमा अब तपाईँहरूको ठुलो भूमिका छ र ठुलो सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ सदाभन्दा पनि अझ, किनभने अहिले अलिक परिस्थिति नाजुक भएको हुनाले तपाईँहरूकै हातमा छ यो प्रचार प्रसारको लागि। किनभने हामीले लस्त रूपमा टाइम पनि पायौँ क्या अब है, अब गर्दा गर्दै पनि अब गर्ने नै निर्णय गऱ्यौँ। अब 2 दिन मात्रै बाँकी छ र यो 2 दिनभित्रमा चाहिँ अब तपाईँहरूको ठुलो भूमिका छ यस सफलता गर्नको लागि र आज हाम्रो निमन्त्रणालाई स्वीकारेर चाहिँ पालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धरान फुटबल क्लबका अध्यक्षज्यू र क्लबका पदाधिकारीज्यू, प्रायोजकज्यूहरू, यहाँ म देखिरहेको छु, यहाँ हुनुहुन्छ चिनेको प्रायोजकज्यूहरू, पत्रकार मित्रहरू, बुढासुब्बा सुरुवातमा यो बडो आकर्षणको विषय भइरहेको थियो धरानमा। अहिले जति पूर्वमा नै भनौँ, नेपालमा नै बुढा खेलकुदको जति लहर आएछ, फुटबलको जति लहर आएछ, मलाई लाग्छ त्यो बुढा सुब्बाले नै सुरु गरेको होइन। आजभन्दा यो 25औँ हुँदैछ होला। 25 वर्ष अगाडि फुटबलको अवस्था के थियो भन्ने कुरो अब 25 वर्ष अघि चाहिँ पत्रकारितामा भएका साथीहरूलाई चाहिँ थाहा हुनुपर्छ, तर 25 वर्षपछि लाग्नु भएकोलाई कमै थाहा होला। 25 वर्ष अघि अहिलेको जस्तो नेपालमा फुटबलको त्यो तपाईँको गतिविधिहरू थिएनन्, तर बुढासुब्बा पूर्वमा बुढासुब्बा चाहिँ सुरु भएपछि यी सबै चाहिँ तपाईँको गोल्ड कपहरू अहिले त के छ भने गाउँ गाउँमा पनि गोल्ड कपहरू सुरु भएको छ। गोल्ड कपको नाम चाहिँ त विराटनगरमा एउटा थियो गोल्ड कप, त्यो चाहिँ त्यत्तिकै चाहिँ चलाउन नसकेर त्यत्तिकै तन्किएको थियो। र यो धरानमा सुरु भएपछि विराटनगरले पनि धेरै सालपछि चाहिँ तपाईँको विराटनगरमा लाज भयो, किनभने त्यो धेरै अगाडिको गोल्ड कप यो बुढासुब्बा चाहिँ कन्टिन्यू चलिरहेछ। अब विराटनगर थन्किएपछि विराटनगर लाल भएर बल्ल तल्ल अब त्यत्रो व्यापारिक चाहिँ ठाउँ भएको हुँदाखेरि पनि उनीहरूले चाहिँ बल्ल तल्ल सुरु गरे। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने बुढासुब्बा गोल्डकप जो नेपालमा चाहिँ एउटा फुटबलको लहर ल्याउने चाहिँ प्रतियोगिता सुरुमा चाहिँ मजाले चाहिँ बिचमा चाहिँ आएर यो शिथिल भयो। किन भन्दा शिथिल हुनु स्वाभाविक थियो। धरान जस्तो चाहिँ तपाईँको ठाउँ, यहाँ खेलाडीहरू छन्, खेलप्रेमीहरू छन्, खेलका दर्शकहरू छन्, तर के छ भने विराटनगर जस्तो यसको प्रायोजन दिने ठुला व्यापारीहरूको चाहिँ कमी धरानमा छ, अहिले पनि छ। छन् व्यापारीहरू, नभएका होइनन्, व्यापारीहरू धरानमा बस्छन्, तर खनार इटहरीदेखि विराटनगरमा पनि व्यापार गर्छन्, ठुला व्यापारी ठुला कम्पनीहरू छन्। तर के भन्दा धरान चाहिँ उनीहरूको रेसिडेन्ट मात्रै भयो, व्यापारिक क्षेत्र भएन र उनीहरू धरानमा त्यसरी चाहिँ ठुला व्यापारी रूपमा चाहिँ परिचित पनि हुन चाहँदैनन् र उनीहरूले चाहिँ तपाईँको त्यस्तो चाहिँ सहयोग उनीहरूबाट त्यति भएन जति चाहिँ विराटनगरमा जुट्न सक्थ्यो। तथापि धरान जस्तो ठाउँमा पनि यसले यो चाहिँ खेल यसरी अहिले 25औँसम्म चाहिँ प्रतियोगितासम्म टिक्नु चाहिँ ठुलो कुरो हो। यो फुटबलको इतिहासमा हेर्ने हो भने यसरी टिक्न यो बुढासुब्बाभन्दा पछि चाहिँ त पोखरा पछिबाट चाहिँ सुरु भयो रारा कपहरू, आहा कपहरू होइन। तर यो चाहिँ बुढासुब्बा कन्टिन्यू चलिरहेको 25 वर्ष, 25 वर्ष अगाडि जन्मेका चाहिँ तपाईँको 25 वर्ष अघि जन्मेको बुढासुब्बा चाहिँ सुरु हुँदाखेरि चाहिँ तपाईँको जन्मेका चाहिँ बच्चा चाहिँ अहिले खेलाडी भएको छ नेपाल। 25 वर्ष पुगेछ। 25 वर्ष भनेको त एउटा चरम चाहिँ एकदम अवस्थाको चाहिँ खेलाडीको उमेर हो होइन। त्यो पुगेछ भने यस्तो खेलकुद चाहिँ नि पछिल्लो समय आएर बडो निराशाजनक अवस्था पनि थियो र त्यो बिचमा पनि बिचमा ग्याप भयो भने हाम्रो प्रतापजी आउनुभयो। र प्रतापजी आउनु भएपछि एउटा नयाँ चाहिँ तपाईँको गतिहरूले ल्याएको छ होइन। बुढासुब्बा हुनु मात्रै चाहिँ के छ भन्दाखेरि एउटा के छ भने ठुलो कुरो हुँदै आएको थियो। तर अब बुढासुब्बालाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ प्रतापजीले दुई कति प्रतियोगिता हो तपाईँ 3 होइन, 3 भयो।
यसमा
यो 3वटा चाहिँ प्रतियोगिता गर्दाखेरि के छ भन्दाखेरि अब बुढासुब्बा हुने कुरा मात्रै ठुलो कुरो भएन। अब बुढासुब्बालाई नयाँ बाटोमा कसरी लैजाने, कसरी यसलाई चाहिँ इस्टाब्लिस गर्ने, कसरी व्यवस्थित गर्ने बारेमा चिन्तित भयो। धरान फुटबल क्लबमा उहाँ आउनु भएपछि त्यो गति अघि बढेको छ अहिले मलाई जहाँसम्म लाग्छ होइन। उहाँ आउनु भएपछि फन्डिङ चाहिँ सुरु भएको छ। मैले चाहिँ अस्ति पत्रकार सम्मेलन भने यसको लागि चाहिँ अक्षय कोषको चाहिँ सुरुवात भएको छ। विदेशबाट चाहिँ बडो खुला दिलले चाहिँ होइन फेसबुकमा म देखिरहेको छु स्ट्याटसहरू राम्रो छ। अहिले प्रायोजक नयाँ नयाँ प्रायोजक चाहिँ हाम्रो चाहिँ विवेकको उहाँ हुनुहुन्छ भने स्थानीय व्यापारी यसरी व्यापारीहरूले यसरी चाहिँ कहाँ लाग्यो भने बुढासुब्बा व्यवस्थित हुने र स्थायित्व यसले प्राप्त गर्ने र भोलि चाहिँ यसले एउटा धरानको अरू प्रतिष्ठा बढाउँदै लैजाने चाहिँ विश्वास चाहिँ गर्न सकिन्छ। र त्यसै क्रममा यो 25औँ 26औँ हो कि यो 26औँ होइन, 26औँ प्रतियोगिता हुन गइरहेछ। त्यो चाहिँ पूर्ण सफलताको कामना गर्दछु। र यसमा चाहिँ मिडियाकर्मी साथीहरू गर्नुहुन्छ। फेरि यो सानो ठाउँ रहेछ कि अब ठुलो ठाउँमा काठमाडौँ अरूतिर चाहिँ सानो सानो कुरो चाहिँ आउँदैन, तर बुढासुब्बा फुटबलको चाहिँ के छ सानो कुरा आयो भने मिडियाले चाहिँ त्यसलाई भक पारिदिइहाल्छ। त्यो मुसाले बोरा बोक्नु सक्दैन अरे, तर बोरा बल पारेर खतम गरिदिन्छ अरे क्या। मिडियाको काम पनि त्यस्तो चाहिँ नहोस्, बोरा चाहिँ बोक्नु सक्दैनौँ हामी, तर बोरा पाल पारेर खतम चाहिँ गर्नु सक्छौँ। त्यसलाई मिडियाले पनि यसलाई सघाउन, यसलाई स्थायित्व दिनका लागि हामी चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने आग्रह म सबै साथीहरूलाई गर्न चाहन्छु। र पुनः चाहिँ नि मलाई यहाँ मन्तव्य राख्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ टुङ्गाउँदछु। धन्यवाद।
धन्यवाद आदरणीय हर्ष सुब्बाज्यूलाई, धेरै राम्रो सुरुकालदेखिको कुराहरू गरिदिनु भयो हामीलाई। र आज 26औँ संस्करण पनि हामी गर्न सफल हुँदैछौँ। र हामीले हिजो मात्र यो निर्वाचन आयोगको आचार संहिता लागूमा हामीले यो अनुमति पत्र सिडिओ कार्यालयबाट हिजो ल्याएको छौँ र हामी अन्तिम अवस्था, तयारीको अन्तिम अवस्थामा रहेको छौँ। र हामी अब यो 26औँ बुढासुब्बा गोल्डकप भव्यताका साथ सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण धरानवासीहरूबाट सफल हुन्छ भन्ने मैले विश्वास गरेको छु। र त्यस्तै गरी अब अहिले हामीले यो जुन हामीलाई माया गरेर हाम्रो धरान फुटबल क्लबका खेलाडी कोचहरूलाई माया गरेर हामीलाई केल्मीको ट्र्याक सुट स्पोन्सर गर्नुभएको छ। स्पोन्सर गर्ने हुनुहुन्छ बेबी क्यू गुरुङ बेबी क्यूका सञ्चालक धनबहादुर गुरुङज्यूले हामीलाई सम्पूर्ण खेलाडी र कोचहरूलाई ट्र्याक सुट स्पोन्सर गर्नुभएको छ। यसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीले वितरण गर्ने कार्यक्रम थियो, त्यो चाहिँ अलिकति सामग्री नआएको हुनाले हामीले यो सामग्रीहरू अहिले केही समयपछि वितरण गर्ने जानकारी गराउन चाहन्छु।
आउँदैछ, अहिले आइपुग्दैछ।
त्यस्तै गरी म अब यो आफ्ना मनमा लागेका जिज्ञासाहरू राखिदिनु हुनको लागि
पहिला उहाँलाई बोल्न।
म सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मी, के अरे पत्रकार महोदयलाई म फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छु।
सबै लगभग सबै भइसक्यो होइन। सर्वप्रथम म धरान फुटबल क्लबको तर्फबाट मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जसरी धरान फुटबल क्लबलाई, बुढासुब्बा क्लबलाई माया गर्नुभएको छ, यो चाहिँ म तपाईँले निरन्तर पहिला हाम्रो अन्य साथीहरू थियो, किशोर राईहरू हुन्थ्यो, त्यसपछि सुभाष राई आउनुभयो, त्यसपछि अहिले म आएको छु। म पछि पनि आउने हाम्रा साथीहरूलाई यसरी नै तपाईँको सहयोग र सद्भावको लागि म अपेक्षा गर्दै तयारी सबै तयारी भइसकेको छ हाम्रो मोटामोटी। अब पर्सिको दिन हामीले के पो सुरु गर्नु मात्रै बाँकी छ। विशेष गरी क्यारीमा सबभन्दा मुख्य कुरो चाहिँ टिम सहभागिता हो। लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो। भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम पनि आइपुग्छ, अर्को इन्डियाको टिम पनि भोलि आइपुग्छ। र त्यसबाहेक अरू जति पनि तयारी छ सबै तयारी पुरा भइसकेको छ।
ओपनिङको चाहिँ कस्तो प्रकृति हुन्छ, को को अतिथि आउनुहुन्छ?
ओपनिङमा हाम्रो यस्तो छ, ओपनिङमा सर्वप्रथम म हाम्रो पत्रकार महासङ्घको अध्यक्ष सन्तोष काफ्लेजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सबै तयारी हुँदाहुँदै पनि हाम्रो अब अहिले निर्वाचनको कारणले गर्दाखेरि चाहिँ प्रजिओबाट चाहिँ हुन्छ पनि भन्नुभएको थिएन, हुँदैन पनि भन्नुभएको थिएन होइन। त्यसले गर्दाखेरि हिजो उहाँलाई पनि लिएर गएको थियौँ, उहाँले पनि त्यसलाई विशेष पहल गर्नुभएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो चाहिँ हामीले तपाईँको प्रजिओबाट चाहिँ लिखित रूपमा नै हामीले केही शर्तहरूमा, सामान्य शर्तहरूमा चाहिँ हामीले स्वीकृति प्राप्त गरेका छौँ। र ओपनिङ, त्यसले गर्दाखेरि ओपनिङ हाम्रो सामान्य हुन्छ, केही तपाईँको सामान्य नाचहरू हुन्छ होइन, त्यस्तो एकदम एकदम एक्साइटिङ टाइपको चाहिँ हुँदैन भोलिको चाहिँ ओपनिङ चाहिँ होइन, पछि फाइनलमा के होला। तर ओपनिङमा यहाँलाई एउटा म के जानकारी दिन चाहन्छु भने विशेष गरी यो बालबच्चा जो चाहिँ अटिजमको शिकार छ नि तपाईँको बच्चाहरू होइन, उहाँहरूलाई चाहिँ उहाँ एउटा हाम्रो यहाँ धरानमा एउटा स्कुल छ अटिजमको होइन, यहाँनिर धरान कति पर्छ यो बिज 11 हो, त्यहाँ एउटा स्कुल छ, त्यहाँनिर 120जना बच्चाहरू त्यो अटिजमको बच्चाहरू पढ्दा छ, 12 वर्षसम्मको लागि चाहिँ। र हामीले चाहिँ त्यो जनतामा एउटा अवेरनेस प्रोग्रामको लागि चाहिँ त्यो ओपनिङको दिन चाहिँ 22जना अटिजमको सानसाना बच्चाहरूलाई चाहिँ 11 11जना लिएर चाहिँ बोकेर तपाईँको भित्र छिराउँछ क्या, ग्राउन्डमा छिराएपछि त्यो एउटा हामीले राखेको छौँ एउटा नयाँ टाइपको तरिकाले चाहिँ सबैले अटिजम भएको बच्चाहरूलाई चाहिँ अब त्यसको पीडा त त्यो बाउ आमालाई मात्रै हुन्छ नि त होइन, र सबैले एउटा माया गरौँ, त्यसलाई चाहिँ अवेरनेसको लागि सहयोग पनि गरौँ भन्ने टाइपले एउटा मेसेज जाओस् भनेर त्यो राखेको छौँ। त्यसको लागि हामी सानो त्यति बेला गर्दाखेरि सानो ब्रिफिङमा हामी केही कुरा पनि राख्छौँ अटिजमको विषयमा। यसलाई चाहिँ यहाँहरूले पनि अलिकति प्राथमिकता दिएर चाहिँ राखिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
11 जना खेलाडी सँगै छिर्ने।
यस 11जनाले एउटा दुईवटा टिमले सब 11जनाले बोकेर उहाँले उहाँको जर्सी यस त्यो चाहिँ हामीले एउटा सानो कार्यक्रम।
चिफ गेस्टको कुरा त आएन नि अध्यक्ष, चिफ गेस्टको
हजुर,
पुरस्कारको कुराहरू के छ?
विषयमा।
चिफ गेस्ट हाम्रो आदरणीय कार्यवाहक मेयर आइन्द्र बेगाज्यू, उहाँसँग कन्फर्म भइसकेको छ र उहाँबाट पनि धेरै सहयोगहरू प्राप्त भएको छ। यसको मतलब यो होइन कि अघिल्लो हाम्रो मेयर हर्कसाङ राईज्यूबाट पनि धेरै राम्रो सहयोग प्राप्त भएको छ। र यो यसपालि धरान उपमहानगरपालिकाबाट तपाईँको फर्स्ट प्राइज 10 लाख र सेकेन्ड पुरस्कार 5 लाख हाम्रो सहयोग भएको छ। र त्यसको चाहिँ रातो किताबमा राख्नको लागि चाहिँ तोक लगाइदिने चाहिँ हाम्रो हर्कसाङ मेयर, पूर्व मेयर हर्कसाङ राईज्यूले नै चाहिँ बकैदा यो चाहिँ रातो किताब राख्ने भनेर उहाँले तोक लगाइदिनु भएको।
जस्तै यो गोल्ड कपको दौरानभरिमा कुनै उम्मेदवार आएर उसका समर्थक प्रस्तावक आएर गेम हेर्न पाउँछन् पाउँदैनन् के छ?
सामान्य दर्शक रूपमा पाइन्छ, तर अब यहाँ आएर चाहिँ अब प्रचार प्रसार गर्ने टाइपको त्यो चाहिँ हुँदैन।
मत माग्न पाएन,
पाएन, मत माग्नु पाएन, चुनाव चिन्ह गर्नु देखाउनु पाएन। सामान्य दर्शकमा उहाँले पाउनुहुन्छ, तर त्यसरी चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ हामीले शर्तमै राखिदिनु भएको छ क्या, त्यो त हामीले पालना गर्नै पर्छ सरकारको।
प्यारामिटर बसेर हेर्नुहुन्छ कि मञ्चमा बसेर?
त्यो उहाँको खुसी, त सामान्य दर्शकहरूमा मात्रै हुन्छ।
भनेपछि आसन ग्रहण, सम्बोधन गरेर आसन ग्रहण हुँदैन।
कतिजना टिम सहभागी भएको छ यसपालि?
आसन ग्रहण त उनीहरूलाई आफैले गर्छ, यहाँ क्लबले चाहिँ आसन ग्रहण नगराउने एनाउन्स गरेर होला होइन।
10 टिम।
अनि आफू त आसन नगरी उभिएर हेर्नु भनेर त मिल्दैन।
मैले नगराउने भन्ने।
टिमको नाम पनि भनिदिनु पर्यो। अब पछाडि
टिमको नाम यस्तो छ, काठमाडौँबाट तपाईँको पहिलाको पूर्व डिफेन्डिङ च्याम्पियन एनआरटी क्लब, त्यसपछि डिफेन्डिङ नै भनौँ न runner up church boys united club, त्यसपछि सातदोबाटो युथ क्लब। सातदोबाटो युथ क्लब चाहिँ मलाई लाग्छ बुढासुब्बा गोल्ड कपमा यो पहिलोचोटि हो। र त्यो सातदोबाटो युथ क्लबमा चाहिँ समीर तामाङ जो चाहिँ अहिले यङ नेसनल प्लेयर हो, अहिलेको चल्तीको, उहाँ सहभागिता हुनुहुन्छ। त्यसपछि अर्को एउटा Nepal police club, Nepal police club जो चाहिँ उहाँले अब यहाँ उहाँले चाहिँ मलाई लाग्छ 4-5 पल्ट चाहिँ उहाँले जितिसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ, जम्मा 4वटा टिम हुनुहुन्छ। अनि पोखराबाट तपाईँको लालीगुराँस एसोसिएसन पोखराको टिम हो, अहिले चाहिँ तपाईँको 5औं स्थानमा छ, काठमाडौँमा भइरहेको लिगमा 5औं स्थानमा हुन्छ, टिम एकदम राम्रो छ। हजुर। अर्को तपाईँ झापा 11 छ। झापा 11मा चाहिँ हाम्रो सन्तोष थोप्रा एनी ब्रान्ड उहाँको टिम हो, उहाँले 101 खेलाडी ल्याउनुहुन्छ। विमल धरतीमोड लगायत नेसनल प्लेयरहरू झापा 11बाट होइन। त्यसपछि हाम्रो दुईवटा तपाईँको एउटा जर्जियन क्लब कालिम्पोङ हो, उहाँहरूको पर्फर्मेन्स अहिले एकदम राम्रो छ वहाँनिर होइन, त्यो भएर चाहिँ हामीले उहाँलाई ल्याएका छौँ। अर्को तपाईँको भुटानको टिम तपाईँको पहिलाको टिम हो, तर त्यो पहिलाको टिममा चाहिँ पहिला पनि उहाँहरू आउँदाखेरि चाहिँ 4-5 जना नेसनल प्लेयर छ हामी ल्याउँछौँ भन्नुभएको थियो, तर त्यति बेला चाहिँ नेसनल गेमले गर्दा उहाँले ल्याउनु पाउनु, उनीहरू क्लोज गेममा भएको पाउनु भएन। यसपालि चाहिँ हामीले अलरेडी उहाँलाई फोनमै कुरा गर्दाखेरि चाहिँ यसपालि उहाँहरू आउनुहुन्छ भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरू भोलि आइपुग्नुहुन्छ, त्यो भयो। अनि अब आयोजक धरान फुटबल क्लब छ। धरान फुटबल क्लब चाहिँ अब हामी धरान आयोजक टिम चाहिँ एक प्रकारले हामीलाई लकले पनि फेभर नगरेको हो कि 5पल्ट हामी फाइनल पुग्यौँ, तर अहिलेसम्म हामीले उपाधि जित्न सकेको छैनौँ। हाम्रो कोच भाइहरू यहीँ हुनुहुन्छ। यसपालि टिपिकल हाम्रो धरान फुटबल क्लबको सहभागितामा यही धरानकै मात्रै हुन्छ है, यङ प्लेयरहरू छ, प्लस अनि हाम्रो जति पनि सिनियर प्लेयर काठमाडौँ क्लबहरूमा खेलिरहेको छ त्यसमा चाहिँ केही क्लबबाट उहाँहरू आउँदै हुन्छ, तर हाम्रो प्लेयरहरू चाहिँ चर्च बोय पनि छ, तर चर्च बोय यहाँ आउने भएकोले छोड्ने कुरै भएन। त्यस्तै तपाईँको एनआरटीमा छ, उनीहरूले पनि यहाँ भएकोले छोड्ने कुरै भएन। त्यसबाहेक चाहिँ हाम्रो जति पनि धरानको यङ केटाहरू छ उहाँहरू लगायत अलिक अनुभवी प्लेयरहरू धरानको तपाईँको हाम्रो अर्जुन राई कोचहरू होइन, हेम गुरुङ, सुभाष केसी र उमेश जिमी चारजनाले चाहिँ लगभग 2 महिनादेखि चाहिँ उहाँलाई निरन्तर ट्रेनिङ दिइराख्नु भएको छ होइन। र यसपालि चाहिँ अलिकति हामीले सकेसम्म हुन त फेभर जित्छै त भनेर त भएन, अलिकति दबाब छ। हिजो कान्तिपुर टेलिभिजनले पनि एकदम त्यसलाई हाइलाइट्स लिएर चाहिँ टिमको विषयमा चाहिँ आयोजकले चाहिँ अहिलेसम्म जितेको छैन किन भनेको एउटा सानो तपाईँको स्टोरी बनाएर हालेको राम्रोसँग हाइलाइट गर्नुभएको थियो, त्यसले गर्दाखेरि अलिक प्रेसर छ, तर यसपालि हेरौँ के हुन्छ।
भनेपछि यसपटक धरानको टोटल्ली धरानको मात्रै खेलाडी हुन्छ
पुरै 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 पुरै।
र एउटा सुझाव दिउँ होला जस्तो मलाई दिन लागेको छ।
एकदम एकदम।
अहिले पछिल्लो समय चाहिँ यो पुरस्कार र सम्मानको विषयमा चाहिँ अलिकति बढी टिका टिप्पणी छ। म पत्रकार महासङ्घको उपाध्यक्ष भएको नाताले पनि यो फ्लोरमा यो कुरा राख्न भनेर म उहाँबाट हुर्केर आएको होइन।
हजुर। ओके।
जस्तो यहाँहरूले पनि उत्कृष्ट समाचार भन्नु, समाचार सम्प्रेषण गर्नेहरूलाई एउटा पत्रकारलाई चाहिँ यहाँले पुरस्कार दिनुहुन्छ होला होइन। त्यो पुरस्कार चाहिँ यसपालि अलिकति विवादित नहोस्, निष्पक्ष नहोस् होइन, र यसको लागि चाहिँ निष्पक्ष होस्, यसको लागि चाहिँ यहाँहरूले के गर्नु भएको छ होइन, र यहाँहरूले चाहिँ एउटा मापदण्ड बनाएर, क्राइटेरिया बनाएर होइन, कार्यविधि बनाएर चाहिँ गर्दाखेरि चाहिँ धरान फुटबल क्लबको पनि इज्जत रहन्छ, पत्रकार महासङ्घको पनि इज्जत रहन्छ होइन। र यहाँहरूले पुरस्कार दिइसकेपछि भोलिपल्टै होइन त्यसको बारेमा टिका टिप्पणी चाहिँ नसुनियोस्, त्यसतर्फ चाहिँ यहाँहरू अलिकति सचेत भइदिनु होला भन्ने मेरो आग्रह हो।
एकदम धन्यवाद। होइन, यो वास्तवमा हुनु त सबैको चित्त बुझाउन सकिँदैन होइन, जति जे गरे जहाँ जसले पनि त्यही हो होइन, 100% त हुँदै हुँदैन, तर हाम्रो प्रयास पहिलादेखि पनि त्यही हो, त्यसैमा हाम्रो ध्यान केन्द्रित छ कि तपाईँ कुनै टाइपको चाहिँ अब उयो चाहिँ फेयर भएन भन्ने चाहिँ नहोस् भन्ने एकदमै हामी सचेत छौँ। त्यो भएर हामीले पनि धरान फुटबल क्लबले, किनभने हामीलाई पनि त यो विषयमा हामी त हेर्नु भ्याउँदैनौँ नि, यता हामी ध्यान केन्द्रित भएकोले गर्दा एउटा समिति हामी गठन गरिदिएको हुन्छौँ होइन, सम्भव भएसम्म चाहिँ त्यो टाइपको नहोस् भन्ने नै हामी पनि चाहन्छौँ।
किनभने पुरस्कार राशि पनि खास त्यस्तो त होइन, एउटा सम्मान भन्ने मात्रै हो होइन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ एकदम हामी सचेत छौँ होइन। र मैले अघि पनि भने अब 100% त काम गर्न सकिँदै सकिँदैन, सबै चित्त बुझाउन सकिँदैन, त्यस्तो नहोस् भन्नेमा हामी एकदमै प्रतिबद्ध छौँ। र यसपालि मलाई लाग्छ अझै पहिला कुनै प्रकार कमी कमजोरी हाम्रो भएको छ भने त्यसलाई हामी कमसे सुधारेर अगाडि जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसमा छान्ने मापदण्ड के हो, कसरी छानिरहनु भएको छ?
त्यही त मैले अघि भने यसमा हामी चाहिँ डाइरेक्ट इन्भल्भ हुँदैनौँ क्लब चाहिँ होइन, किनभने हामीलाई कतिपय क्राइटेरियाहरू यता पत्रकार सम्बन्धी निकाल्ने कुरामा थाहा पनि हुँदैन।
फुटबलै सोधौँ न के पुरस्कार।
त्यही गर्दा हामीले अलिकति विज्ञहरूलाई नै अनुभवीहरूलाई नै हरूकै एउटा समिति बनाएको हुन्छ क्या। उहाँ पहिलाकै पुरस्कार राशि हो, पहिलो 10 लाख दोस्रोलाई 5 लाख हो होइन। तर यसपालि चाहिँ हामीले बेस्ट प्लेयरलाई चाहिँ एउटा स्कुटर राखेको छौँ होइन। पहिला पहिला हामीले 1 लाख रुपियाँ चाहिँ दिने गर्थ्यौँ क्यास, तर यसपालि चाहिँ देव मोटर्स हन्डाको डिलर धरानको हाम्रो देव कुमार भाइ हुनुहुन्छ, उहाँले चाहिँ 50% डिस्काउन्टमा चाहिँ हामीले उपलब्ध गराउनु भएको छ डिओ स्कुटर। जो बेस्ट प्लेयर हुन्छ त्यसलाई दिन्छौँ होइन। र अलिकति यसमा चाहिँ अलिकति के छ भने बेस्ट प्लेयरलाई यो हन्डाहरू दिने कुरामा यो कुरा सही पनि हो, तितो सत्य पनि हो होइन। राखेपछि अलिकति के कुरा कस्तो आउँछ भने स्थानीयलाई प्रायोरिटी दिउँ, प्राथमिकता दिउँ भन्ने कुरा आउँछ यो, हेर्नुहोस् है, यो तितो सत्य हो होइन। त्यसले गर्दाखेरि अरू बाहिरको टिमले अलिकति यसमा यता अब स्थानीयले टिमको लागि दिइहाल्छ नि भन्ने एउटा चाहिँ त्यो चाहिँ एकदमै मेसेज गएको छ के। हामी यसपालि चाहिँ जो फाइनल दुईवटा फाइनल जो टिम हुन्छ तपाईँको उनीहरूबाट बेस्ट प्लेयर होइन, हामी चाहिँ त्यो यहीँ धरानकै अब लोकल यस्ता उहाँले गेम छोड्दैछ र उहाँलाई एउटा सम्मान गरौँ भन्ने हिसाबले त्यसरी नगरिकन चाहिँ यसपालि चाहिँ दुईवटा फाइनेन्स टिमको होइन बेस्ट प्लेयरलाई चाहिँ हामी त्यो स्कुटर चाहिँ त्यति बेलै दिन्छौँ होइन। चाहे हारे भने पनि तर जित्दैमा त्यो जित्ने टिममा बेस्ट प्लेयर हुन्छ भन्ने छैन, तर हार्ने टिममा हुनसक्छ, तर बेस्ट फाइनल्स हुनु पऱ्यो क्या दुईवटा टिम सकेसम्म त्यो फाइनल्स दुईवटा टिमको लागि चाहिँ हामी बेस्ट प्लेयर चाहिँ हामी स्कुटर दिन्छौँ।
त्यही दुईवटा कुरा।
हजुर,
पोहोर अब पार्किङमा अलिकति बिचबिचमा विवाद आएको थियो, यसपालि के छ? अनि अघिल्लोमा यहाँको कार्यकालभन्दा अघिल्लोमा पनि केही क्लबहरूसँग मनमुटावको कुराहरू थियो भन्थ्यो होइन। अब तपाईँ आइसकेपछि पनि यो प्रतियोगितामा ल्याउनलाई तपाईँले केही पहलहरू गर्नुभयो कि, जस्तो मनाङ मर्स्याङदी कुन कुन क्लबको त्यस्तो विवाद केही कुराहरू थियो, यो दुईवटा कुरा भन्नु।
पार्किङको विषयमा चाहिँ यस्तो हो, पार्किङ चाहिँ हामीले यहाँ यो तल्लो भेगमा प्रायः गरी त्यहाँ हुन्थ्यो होइन। लास्ट इयर चाहिँ यहाँनिर कार्यक्रम भइरहेको थियो, त्यहाँ सम्भव भएन होइन। त्यो भएर चाहिँ हामीले अगाडि ठाउँ भएकोले अगाडि चाहिँ धरान 19को युवा जागृति क्लबलाई दिएको थियौँ। त्यो पार्किङ गरे बापत उहाँले के, उहाँहरू हाम्रो सम्झौता के भएको थियो भने बाइकलाई 25 रुपियाँ होइन, गाडीलाई 50 रुपियाँ। र त्यो पार्किङ गरेर बाइक गाडी टुटफुट भयो के हो भने त्यसको जिम्मेवारी हरायो भने चाहिँ त्यही क्लबले लिने भन्ने चाहिँ सर्तमा चाहिँ दिएको। र त्यो त्यहाँबाट उठ्ने पैसा पनि उनीहरूकै सहयोगको लागि दिएको हामीले क्या। धरान फुटबल क्लबले त्यसबाट हामीले एक पाँच पैसा पनि लिने कुरा आउँदैन, त्यो 20-25 हजारको कुरा त्यसमा कुनै पनि छैन। त्यसो भनेर उहाँलाई दिएको हो। तर बिचमा पुगेपछि के कुरा उठ्यो भने सार्वजनिक बाटोमा चाहिँ पार्किङ धरान फुटबल क्लबले पार्किङ उठायो भन्ने कुरा आयो। त्यो लगतै भोलिपल्ट हामीले प्रेस मिट गरेर पार्किङ पनि रोकिदियौँ होइन। त्यहाँ आफ्नै हिसाबले गर्नुहोस् तपाईँहरू, हराए तपाईँ जिम्मा भनेर गरेको होइन। त्यसमा त्यो वास्तवमा त्यसमा हाम्रो नराम्रो भूमिका केही पनि छैन, मैले त्यसलाई पनि प्रश्न गरेको होइन।
यसपटक चाहिँ के छ?
यसपटक के छ भने तल्लोपट्टि यो खुला छ, त्यहाँ निःशुल्क पार्किङ हुन्छ। हिजो सिरी सरले पनि उठाउनु भएको कुरा, यो भित्रपट्टि हुन्छ, तर टिकट पहिल्यै काट्नु पऱ्यो अनि तपाईँको सवारीसँगै भित्र छिर्नु पऱ्यो, तपाईँको त्यहाँ निःशुल्क हुन्छ। हामी सिसी क्यामेरा त्यहाँ पनि जडान हुन्छ हाम्रो है। जम्मा यो अहिलेको अवस्थामा सेक्युरिटी हिसाबले हाम्रो जम्मा 8वटा सिसी क्यामेरा चाहिँ हाम्रो यो रङ्गशालाभरि जडान हुन्छ। जहाँसम्म तपाईँले टिमको कुरा गर्नुभयो, तपाईँले मनाङ मर्स्याङदी क्लब र नेपाल आर्मीको कुरा गर्नुभएको होला होइन। नेपाल आर्मीसँग तल तपाईँको एनपा एकाडेमीमा हुँदाखेरि त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, त्यस्तो खास पनि होइन। त्यसपछि पनि हामीले निरन्तर प्रयास गरिरहेका छौँ होइन। र गत साल त भाग लियो नि त, नेपाल आर्मी टिम आएर भाग लिएर गत साल त हो, फर्स्ट म्याचै हार्नुभयो नि त होइन। त्यसमा कुनै हाम्रो केही छैन र उहाँले पनि हाम्रो एउटा आपसी समुद्र सम्बन्ध छ। यसमा पनि हामीले व्यापक प्रायोरिटी उनीहरूले ट्राई गरेको, तर उनीहरूको पहिलो प्रायोरिटी बुढसुबाभन्दा पनि आहामा भयो क्या तपाईँको, किनभने आहा र 27 गति दिन हुँदैछ,
आँखा र झापा पनि होला।
झापा त त्यो 24 दिनको हो होइन, झापाले त हाम्रै क्राइसिसहरू बनाएको हो होइन। त्यसले गर्दाखेरि त्यस्तो केही छैन। मनाङ मर्स्याङदी क्लबलाई पुरस्कारको विषयमा भएको, तर अहिले सुमधुर सम्बन्ध छ। हामीले सक्दो प्रयास गरेको अहिलेको तपाईँको विजय घले अध्यक्षज्यूलाई, तर उहाँहरूको कस्तो भने अहिले उहाँको पोजिसन पनि राम्रो छैन, 8, 9, 10औँ पोजिसनमा होला अहिलेको लिगमा होइन। र उहाँले चाहिँ अलिकति त्यही लिगलाई मात्रै टिम बनाएको भन्ने जस्तो कुरा गर्नुभयो क्या। नभए हाम्रो महासचिव चाहिँ एकदमै ट्राई गरेको त्यस्तो पहिलाको विषय लिएर त्यस्तो नभए त हामीले उनीहरूलाई प्रस्तावै गर्ने थियो नि। मनाङ मर्स्याङदी भनेको त एउटा नामले गर्दाखेरि अझै पनि टिम त राम्रो छ नि त, नामैले मान्छ मनाङ 3, जस्तो 3 स्टार भयो तर 3 स्टार बी डिभिजन झरेको छ होइन, त्यसले उसको टिम पनि छैन कि। मनाङमा छ नि एमै भए पनि नाम त काफी छ नि त तपाईँको, मनाङ भनेपछि अझै पनि उसको माइलेज छ नि त। तर उहाँहरूले चाहिँ धेरै हामीले प्रयास गर्दा आउनु सक्नु भएन क्या, त्यसमा कुनै त्यो मिसअन्डरस्ट्यान्डिङ कुरा कुनै पनि छैन।
त्यही पार्किङकै कुरो है, पहिले टिकट काट्ने अनि फेरि बाइक लिएर उहाँ जाने कि त्यही नै पनि हुन्छ?
हजुर होइन, जस्तो टिकट तल त्यहाँ काउन्टर हुन्छ, त्यहाँ काउन्टर हुन्छ।
ए
र त्यहाँ चाहिँ कस्तो भयो भने कतिजनाले पहिला के गर्यो भने हामी बाइकभित्र राखेर टिकट काट्छ भनेर भित्रभित्रै पनि चढेर आउनुभयो क्या पहिला। त्यसले गर्दाखेरि त्यहाँनिर जस हाम्रो मान्छे काउन्टर पनि हुन्छ, अनि बाटोमा उठेर जस्तो कतिजना गाडी झर्नु अप्ठ्यारो मान्छ नि त होइन, अल्छी मान्छ, त्यहीँ उठेर पनि टिकट कटाउने व्यवस्था गरेको छौँ कि हामीले, सजिलो होस् भनेर। जो छिर्दाखेरि चाहिँ टिकट चाहिँ काट्नु पऱ्यो कि यहाँको त्यहीँबाट पनि छिर्दा हुन्छ, सिधै उकालो आउँदा पनि हुन्छ, अब बाइक छैन भने अगाडि काटेर आउँदा पनि हुन्छ, नभए यहाँ काटेर बाइक राखेर आउँदा पनि केही त्यस्तो केही आपत्ति छैन।
यहाँको टिकट
समग्रमा पार्किङ शुल्क लागेन।
निःशुल्क हुन्छ। र हाम्रो तपाईँको यति बेला म भनिदिइहालौँ होइन, हाम्रो आपतकालीन ढोकाहरू तपाईँको यो तल्लोपट्टि एउटा हुन्छ, एउटा यहाँ माथि एउटा हुन्छ होइन, अनि उता तल्लो सबै तल्लोपट्टि हुन्छ क्या, तिनवटा हुन्छ। त्यो बाहेक अरू त छँदैछ, त्यो पनि हुन्छ होइन। अनि एउटा अब अनलाइन टिकट चाहिँ कसैले चाहेमा हाम्रो खल्तीबाट काट्न सक्नुहुन्छ बुढासुब्बा गोल्ड कपको,
त्यस्तै त्यो वृद्ध बुवा आमाहरूलाई दिने त्यो पनि छुट छ यसपालि पनि।
एकदम सबै छुट छ।
टिकट दर कति हुनेछ पहिलो दिन?
टिकट त यस्तो छ, हाम्रो पहिलाकै रेट हो, तर हामीले 100 हो, 100 क्वार्टर फाइनल 100, सेमी फाइनल 200, र फाइनलमा चाहिँ हामीले 100 रुपियाँ बढाएर यसपालि 400 रुपियाँ राखेको छौँ। नभए लामो समय भयो क्या तपाईँको नबढाएको नि, 100 200 300 राख्यो, त्यो पनि महँगो भयो भन्छ। तर अब पहिला हामीले तपाईँको 1000 रुपियाँ 1200 दिन्थ्यौँ एउटा खेलाडीलाई दैनिक भत्ता होइन, अहिले हामीले 1500 दिनुपर्छ। पहिला हामीले 20जना बोलाउँथ्यौँ, अहिले हामीले 25जना बोलाउनुपर्छ क्या। त्यसले गर्दा फाइनलमा चाहिँ हामीले 400 रुपियाँ राखेको छौँ।
विद्यार्थीहरूलाई के छ यसमा?
विद्यार्थीहरूलाई 50 रुपियाँ सेमी फाइनलसम्म उनीहरूले 50 रुपियाँ पाउनुहुन्छ, त्यही टिकटमा पाउनुहुन्छ 50 रुपियाँमा। स्कुलहरूले तपाईँको स्कुल ड्रेसमा हामीलाई खबर गरेर हामी टिकट त्यहीँ स्कुलमा लगिदिन्छौँ, उहाँले त्यही टिकटमा आएर 50 रुपियाँ, एकजनाको 50 रुपियाँ स्कुल ड्रेसमा फाइनलमा चाहिँ होइन, सेमी फाइनलसम्म उहाँले पाउनुहुन्छ, 50 त्यो 50मै पाउनुहुन्छ, सेमी फाइनलसम्म 50मै पाउनुहुन्छ। फाइनल क्राउड भएकोले गर्दाखेरि अलिकति सेक्युरिटीको हिसाबले बच्चा फाइनलमा चाहिँ हामीले बन्द गरेको, प्रायः पहिला पनि त्यही गरेको छौँ।
केही छ अरू?
यहाँ हाम्रो अब आज भनौँ न एउटा फर्चुनेटली हाम्रो गोर्खा ब्रुअरी प्रणालीको ब्रान्ड म्यानेजर हाम्रो अनिश श्रेष्ठजी पनि यहाँ आउनु भएको छ। उहाँलाई पनि मैले यहाँ आज स्वागत गर्नु पाएँ, खुसी लाग्यो। त्यस्तै हाम्रो के पो यहाँ विमान सिंह तामाङ, उहाँले चाहिँ हाम्रो धेरै लामो समयदेखि प्रत्येक म्याच र म्याचको Mount Everest training centre Kumar Tamang र विमान सिंह उहाँले चाहिँ म्यान अफ the म्याचको रकम उहाँले प्रायोजन गर्दै आउनु भएको, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो धरानको फेमस गुरुङ बिबिक्यू होइन, उहाँ धनबहादुर भाइ हुनुहुन्छ, उहाँले चाहिँ यसपालि हाम्रो खेलाडीहरू 30 थान केलिमीको ट्र्याकसुट होइन उहाँले चाहिँ प्रायोजन गरिदिनु भएको छ। र त्यो ट्र्याकसुट चाहिँ ल्याएँ होइन, त्यो लिएर आउँदैछ, त्यो चाहिँ म यहीँ उहाँकै हातबाट चाहिँ उहाँ एकछिन पछि चाहिँ 5 मिनट ल्याइसकेको त्यहाँ।
अझ त्यही गर्नु पर्थ्यो
हजुर होइन, त्यो पनि याद गरेको कि वास्तवमा, तर यहाँ होइन उहाँले चाहिँ गरिदिनु भएको छ। यसको अब कोचहरू आउनुपर्छ दुईजना,
अर्जुन राई र हेम गुरुङ।
यता अगाडि आउनु।
अर्जुन र हेम गुरुङ।
गुरुङ बिबिक्यू ल ट्याक्कै आएर।
यता नि हेरिदिनु त, यता
यता एकचोटि क्यामेरामा हेरौँ त।
केटाहरू दिलगानले खेल्छ नि त।
मिडियाकर्मी र अन्य उपस्थित सम्पूर्ण क्लबका पदाधिकारीहरू ज्यूहरूलाई धन्यवाद सहितको समापन कार्यक्रम गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु र म सचिव धरान क्लब सचिव गोपाल कार्की पनि म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो क्लबलाई सधैँ यसरी माया गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीबाट भएको केही कमी कमजोरी छ भने तपाईँले दिल खोलेर भन्न सक्नुहुन्छ, यसमा कुनै आपत्ति छैन। किनभने हाम्रो कमी कमजोरी देखाइदिनु भने, देखाउनु भनेको हाम्रो कमी कम देखाइदिनु भनेको हामीले सच्याउने मौका पाउनु हो के, त्यसलाई हामी क्रमशः सच्याउँदै जान्छौँ। र आजको यस 26औँ बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिताको अन्तिम पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकारलाई पुनः धन्यवाद ज्ञापन गर्दै यस प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिकालाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दिएको लागि केटीले किशोर दाइले दिएको।
त्यस्तै गोर्खा प्रहरी प्रणाली जसले चाहिँ स्थापना कालदेखि नै हामीलाई सहयोग गर्दै आउनु भएको छ र यो हाम्रो भर्खरै हाम्रो कार्य समितिले भर्खर नयाँ अधिवेशनपछि हामी जिम्मा लिँदाखेरि हामी एकदमै अप्ठ्यारो परिस्थितिमा थियौँ त्यति बेला।
त्यो अवस्थामा पनि उहाँले हामीलाई अब अहिले तपाईँलाई थाहा छँदैछ, खेलकुद प्रतियोगितामा बियर तपाईँको एल्कोहलले अब डाइरेक्टली प्रायोजन गर्नु पाउँदैन, एउटा बोतल पनि देखाउनु पाउँदैन, नाम पनि लेख्नु पाउँदैन, खालि एउटा आफ्नो सिम्बोलिक लोगो मात्रै राख्नु पर्छ। त्यो कतिले बुझ्दैन पनि, तपाईँको खानेले मात्रै थाहा हुन्छ त्यो के हो भन्छ भनेपछि मात्रै थाहा हुन्छ क्या। त्यस्तो अवस्थामा पनि उहाँले जसरी माया गर्नुभएको छ होइन, त्यसको लागि म विशेष गरी सेल्स डाइरेक्टर हाम्रो काजीमान सुब्बाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि डाइरेक्ट उहाँलाई भेटेर हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएको हाम्रो गोल्डन बिबिक्यू, हाम्रो मर्जर सेन्टरको विमान सिंह तामाङ, हाम्रो पत्रकार महासङ्घका उप अध्यक्ष सन्तोष कार्की र विशेष गरी हाम्रो तपाईँको धरानलाई माया गर्ने धरान समाज युके होइन, त्यस्तै उता हङकङबाट, तपाईँको जापानबाट, युएईबाट, कोरियाबाट जति पनि धरानवासीले सहयोग गर्नुभएको छ, म त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो अनुरोध स्वीकारेर आजको कार्यक्रमलाई पालिदिनु भएकोमा म विशेष धन्यवाद ज्ञापन गर्दै तपाईँको पासहरू सम्पूर्ण पत्रकार महासङ्घ मार्फत नै बाँडिएको कुरा म जानकारी गराउँछु। हामी भोलिसम्ममा तपाईँको पत्रकार महासङ्घलाई हामी बेलुकासम्म सकेसम्म हामी जिम्मा लगाइदिन्छौँ, त्यसपछि उहाँले दिनुहुन म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा चाहन्छु। हवस्, धन्यवाद।
जय फुटबल।